कांग्रेस सभापति शेरबहादुर देउवाको निवास महाराजगञ्जमा बसेको नेपाली कांग्रेसका नेताहरूको बैठक सम्पन्न भएको छ। महामन्त्री गगन कुमार थापा बाहिरिँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। महामन्त्री गगन कुमार थापा, त्यसै गरी अर्का महामन्त्री विश्वप्रकाश शर्मा, दुईजना महामन्त्रीहरू बाहिरिएका छन्। के भयो ठ्याक्कै यकिन भइसकेको छैन। हामी प्रतिक्रिया लिनेछौँ, एकछिनमा नेताहरूको प्रतिक्रिया लिनेछौँ। दुईजना महामन्त्रीहरू देउवा निवास महाराजगञ्जबाट वार्ता समाप्त भइसकेपछि बाहिरिएको अवस्था छ। नमस्कार दर्शकबिन, देउवा निवास महाराजगञ्जमा छौँ हामी यतिखेर। भर्खरै मात्र नेपाली कांग्रेसका दुईजना महामन्त्रीहरू पार्टी सभापति शेरबहादुर देउवाको निवासबाट वार्ता सम्पन्न गरेर बाहिरिएको अवस्था छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत हामीसँग हुनुहुन्छ। उहाँसँग वार्तामा के के भयो, कुरा मिल्यो मिलेन, यो विषयमा जिज्ञासा राख्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार।
तपाईँले हिजो बोल्दै गर्दाखेरि पार्टी कार्यालयमा भन्नुभएको थियो कि रातभरिमा केही हुन्छ भने किन अर्को कदम चाल्ने भनेर पार्टी नेतृत्व सजग छ, त्यो हिसाबले हामी अर्को कदम चाल्नतिर गएनौँ भनेर चाहिँ भन्नुभएको थियो। के भयो आज जुट्यो? तपाईँहरूले रातभरिमा जुट्ला सहमति भन्ने जुन अपेक्षा गर्नुभएको थियो त्यो दिशातिर गयो संवाद कि अब टुटफुट विभाजनतिर गयो?
तपाईँले भने जस्तै केही समय अगाडि दुईजना महामन्त्रीहरूले पार्टी सभापतिसँग भेट्नुभयो। मेरो पनि उपस्थिति थियो, अरू साथीको पनि उपस्थिति थियो र पार्टी सभापतिज्यूले यो पार्टी फुट्नु हुँदैन, यो तपाईँहरूको धेरै ठुलो भविष्य छ यो पार्टीमा र म यो पार्टी बचाउनको लागि धेरै कुरा मैले हिजो पनि गर्दै आएको छु र अहिले पनि म गर्न तयार छु र यो पार्टी एक हुनुपर्छ र त्यो एक हुने गरेर नै तपाईँहरू त्यहाँ चाहिँ प्रस्तुत हुनुहोस् र त्यसको लागि मैले के गर्नु पर्यो
त्याग
त्यसमा म गर्न तयार छु। र त्यहाँ धेरै कुराहरू छलफल भए। त्यसमध्ये म एउटा के कुरा भन्न चाहन्छु भने एउटा यो हस्ताक्षरको विषय उठिराखेको थियो।
सभापतिले नगरेर कार्यवाहक सभापतिले हस्ताक्षर गर्ने।
होइन, त्यो तपाईँले नभन्नुहोस् न।
ए हुन्छ।
हस्ताक्षरको कुराहरू पनि उठ्दै आएको हो। यसका सम्बन्धमा सबैको सहमतिले केन्द्रीय समितिको बैठकले पास गरेर पार्टी सभापति शेरबहादुर देउवाजीको हस्ताक्षरमा यो टिकटहरू वितरण गर्ने भनेर निर्वाचन आयोगलाई पठाएको हो। त्यसमा महामन्त्रीहरूको पनि सबैको सहमतिबाट र त्यसै अन्तर्गत समानुपातिकको टिकट, राष्ट्रिय सभाको टिकट पनि गयो। अब प्रत्यक्ष निर्वाचनको टिकट बाँकी छ। यदि यो हस्ताक्षरकै कारणले यो सहमतिमा अप्ठ्यारो पर्छ भने पार्टी एकताको लागि मेरो लागि हस्ताक्षर महत्त्वपूर्ण कुरो होइन। पार्टीको जोसुकै नेताहरूलाई त्यो हस्ताक्षर दिएर पनि यो पार्टी एक ठाउँमा रहन सक्छ भने त्यसको लागि पनि कुनै मेरो तर्फबाट समस्या छैन। त्यो केन्द्रीय समितिले पारित गरेर त्यो हस्ताक्षर मेरो नाउँमा पठाएको हो र अब फेरि त्यही प्रक्रियाबाट त्यो गर्न मेरो तर्फबाट कुनै बाधा छैन भन्ने कुरा पनि उहाँले राख्नुभयो। र अरू कतिपय विषयवस्तु जुन चाहिँ यो उहाँहरूले आफ्नो यो विशेष अधिवेशन भनेर त्यहाँ उठाउनु भएको छ, अब ती विषयहरू र अन्य विषयहरूमा पनि केन्द्रीय समितिले छलफल गरेर त्यसलाई चाहिँ समझदारीमा टुङ्गो लगाउन सकिहाल्छ। त्यसकारण यो पार्टी नफुटाउनुहोस्, यसले चाहिँ राम्रो गर्दैन र मेरो तर्फबाट सम्पूर्ण कसरी यो पार्टीलाई एक गर्ने त्यसमा म चाहिँ कृतसङ्कल्प छु भनेर उहाँले भन्नुभयो। अब महामन्त्रीहरूले त राखेका कुरा त उहाँहरूले भन्नुभयो होला, मैले भन्न परेन।
भन्नुभएको छैन नै, महामन्त्रीहरूले भन्नुभएको छैन। महामन्त्रीहरूले के राख्नुभयो, के के कुरा मिल्यो, के के मिलेन त्यो भनिदिनुहोस् न डाक्टर साहब। तपाईँले भनिसक्नुभयो दुईवटा विषयमा उहाँ लचिलो हुनुभयो सभापति।
अहिले उहाँहरूले चाहिँ राखेका कुराहरूमा म धेरै प्रवेश गर्न चाहन्न, होइन। मूलभूत रूपमा यो एउटा विषय चाहिँ पटक पटक आइरहेको थियो, त्यसकारण यो विषय बारेमा मैले भने। अरू धेरै कुरामा पनि यो उदारताका साथ पार्टी सभापतिज्यू प्रस्तुत हुनुभएको छ र अब उहाँहरूले हामी अब त्यहाँ जान्छौँ, साथीहरूसँग चाहिँ छलफल गर्छौँ, अनिखेर एउटा निष्कर्षमा पुग्छौँ भन्ने आशयबाट निस्किनु भएको छ।
दुईवटा कुरा डाक्टर साहब, एउटा चाहिँ सभापतिले पार्टी विभाजन रोक्नका निमित्त मेरो हस्ताक्षर नगर्दा कुरो मिल्छ भने म त्यसका लागि तयार भनेर पार्टी सभापतिले भन्नुभयो होइन?
यद्यपि अब त्यो निर्वाचन आयोगको एउटा प्रक्रियामा गइसक्यो होइन, त्यो त्यहाँबाट चाहिँ टुङ्गो लाग्ने कुरा हो।
हो,
तर त्यही कारणले यो चाहिँ एकतामा अप्ठ्यारो परेको छ भने त्यो मेरो लागि महत्त्वपूर्ण कुरो होइन। यो तपाईँहरूले नै केन्द्रीय समितिले नै पास गरेर त्यो पठाएको हो होइन।
म तयार छु भन्नु।
त्यही अनुसार चाहिँ समानुपातिक र राष्ट्रिय सभाको टिकट पनि वितरण भयो होइन। अब प्रत्यक्षको बाँकी हो। अब त्यसमा चाहिँ जो कोहीलाई पनि भन्ने कुरा आयो नि त, जो कोही अरूलाई को हस्ताक्षरमा भए हुन्छ भन्ने कुरा उठेको हुनाले त्यसको लागि मलाई केही अप्ठ्यारो छैन।
हो, उहाँ तयार हुनुभयो। अर्को कुरा, विशेष महाधिवेशनको पनि केन्द्रीय समितिले निर्णय गरेर स्वामित्व लिने कुरामा लचिलो हुन सकिन्छ भन्ने कुरा पनि उहाँले गर्नुभयो। त्यही बुझौँ तपाईँको आशय?
होइन, यो विषय त उहाँहरूले धेरै कुराहरू चाहिँ स्पष्टताका साथ भन्नुभएको छैन, तर कतिपय जुन साझा विषयहरू हुन सक्छन्, साझा विषय ठुलो सङ्ख्यामा त्यहाँ नगएका साथीहरू छन् होइन। अब सबैको ओनरसिपमा केन्द्रीय समितिले निर्णय गर्ने विषय हो। कुन कुरो पार्टीले निर्णय गर्नुपर्छ, कुन पार्टीले निर्णय गर्नु पर्दैन भन्ने कुरा केन्द्रीय समितिले समग्र साथीहरूको त्यहाँ सहभागी भएका नभएका सबैको विचारलाई मध्यनजर गरेर गर्ने हो। जुन कुराहरू चाहिँ जायज छन्, आवश्यक छन्, त्यसमा कुनै समस्याको कुरा भएन।
डाक्टर साहब, राजीनामा, तत्काल राजीनामा दिनुहोस् भन्ने कुरामा हो कुरा नमिलेको। अहिलेसम्म बाहिर आएको खबर चाहिँ त्यो सभापतिलाई तत्काल तपाईँले बिदा लिनुहोस् र अर्को चुनावमा पनि, प्रतिनिधि सभा चुनावमा पनि तपाईँ चाहिँ उम्मेदवार नहुनुहोस् भनेर भनेको भन्ने कुरा आइरहेको छ।
त्यस्तो त ठ्याक्क भन्नु भएन उहाँहरूले, त्यो कुरा त्यस्तो ठ्याक्क त्यस्तो चाहिँ यो राजीनामा दिनुहोस् या चुनाव नलड्नुहोस् भन्ने चाहिँ कुरो त्यहाँ उठेन।
महामन्त्रीहरूको यो प्रस्ताव थिएन। अनि भागभन्डाको कुरो 60-40को त्यो हुन्छ।
अब यो कुरा
हस् हस्, धन्यवाद डाक्टर साहब। नयन सिंह महर केन्द्रीय सदस्य हुनुहुन्छ, राजेन्द्र बजगाई हुनुहुन्छ हामीसँग।
केही कुरै छैन, त्यही हो।
केही कुरा छैन, त्यही कुरा होइन।
मान्छे लिएर आएँ म।
हुन्छ, धन्यवाद तपाईँलाई। नै अवस्था के देख्नु भएको छ भनेर राजेन्द्र बजगाईसँग थोरै थोरै विघटित प्रतिनिधि सभाका सदस्य हुनुहुन्छ उहाँ, कसरी हेर्नु भएको छ यो अवस्थालाई?
जटिल छ अवस्था, जटिल छ अवस्था, कुनै प्रिय अवस्था होइन नेपाली काङ्ग्रेसलाई, होइन होइन,
तपाईँ पनि संवादमा हुनुहुन्छ सबैतिर। प्रिय अवस्था होइन होइन, के एक होला जस्तो लागेको छ यो बिन्दुबाट पनि?
एक हुनुपर्ने हो। अहिले सुन्दाखेरि त त्यस्तै लाग्यो। I don't know. अब यहाँ एउटा कुरा, अब त्यहाँ फेरि हलमा गएर सल्लाह लिँदाखेरि महामन्त्रीहरूलाई फेरि अर्को दबाब पर्न सक्छ होइन। यो मासमा गइसक्यो नि, मासमा गइसक्यो।
मासले भइसक्यो होइन,
मासले त के भन्छ, अब कि लिडरसिपले त्यसलाई मासलाई कन्ट्रोल गर्न सक्नु पर्यो।
हो,
मासले भने मान्नलाई गयो हो भन्ने समस्या हुन्छ, मासलाई मनाउन गयो भने कुरा मिल्छ।
यतापट्टि लचिलोपन देखियो होइन।
यता देखियो राम्रो।
हुन्छ, हस् हस्, धन्यवाद। दर्शकबिन, वास्तवमा एक किसिमको संवाद भएको छ, एक चरणको संवाद सकिएको छ र अर्को चरणमा एकचोटि साथीहरूसँग संवाद गरेर, छलफल गरेर, सहमति जुटाएर आउँछु भनेर सल्लाह गरेर, विशेष गरेर सहमति भन्दा पनि सल्लाह गरेर फेरि आउँछु भनेर महामन्त्रीहरू नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निजी निवास महाराजगञ्जबाट बाहिरिएको भनेर नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले हामीलाई जानकारी गराउनु भएको छ। संवाद भएको छ र यसमा विशेष गरेर काङ्ग्रेस सभापति शेरबहादुर देउवा यदि मेरो हस्ताक्षर नै एकताका लागि बाधक हो भने मेरो हस्ताक्षरको विकल्प सोच्न सकिन्छ भनेर प्रस्ताव गरेको र अन्य विषयमा पनि जस्तो विशेष महाधिवेशनलाई को स्वामित्व लिने कुरामा पनि केन्द्रीय समितिमा निर्णय गरेर लचिलो हुन सक्ने सङ्केत गरेको सम्मको जानकारी पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले गराएका छन्। दर्शकवृन्द, यससँगै अब टुटफुट र विभाजनको ठ्याक्कै डिलमा उभिएको नेपाली कांग्रेस अब टुटफुट र विभाजनको सङ्घारबाट फर्किएर एकजुट भएर अगाडि बढ्छ अथवा आज नै दुई टुक्रा हुन्छ, के हुन्छ त्यसको प्रतीक्षा रहनेछ। त्यसका लागि अब धेरै पर्खिनुपर्ने छैन, के हुन्छ त्यसको प्रतीक्षा रहनेछ। हामी यहाँहरूलाई यसै गरी तीव्र रूपमा विश्वसनीय ढङ्गले खबर प्रवाह गर्ने नै छौँ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।